आज पनि हामीले लोकसेवाको तयारी गर्दै रहनुभएको तपाईँ जस्तै लोकसेवा आयोगको विद्यार्थीको लागि एकदमै महत्त्वपूर्ण ब्रह्माण्ड सम्बन्धी 20वटा जीके क्वेसन एन्सरको सङ्गालो लिएर आएका छौँ। त्यसैले यदि तपाईँ पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ। आजको पहिलो क्वेसन रहेको छ, पानीमाथि तैरन सक्ने ग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए शनि ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी बुध ग्रह र अप्सन डी बृहस्पति ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन ए शनि ग्रह। नेक्स्ट क्वेसन, खग्रास सूर्यग्रहण बढीमा कति मिनटसम्म लाग्छ? तपाईँका लागि अप्सन दिएको छ, option A 6 minute, option B 7 minute, option C 8 minute र option D 9 minute. Correct answer हुन्छ option C 8 minute. Next question, क्षेत्रफलको आधारमा सबैभन्दा सानो ग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए शुक्र ग्रह, अप्सन बी बुध ग्रह, अप्सन सी मङ्गल ग्रह र अप्सन डी वरुण ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन बी बुध ग्रह। नेक्स्ट क्वेसन, वरुण ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 161 वर्ष, अप्सन बी 162 वर्ष, अप्सन सी 163 वर्ष र अप्सन डी 164 वर्ष। करेक्ट एन्सर हुन्छ अप्सन डी 164 वर्ष। नेक्स्ट क्वेसन, ज्वालामुखीको पहाडै पहाड भएको ग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए बृहस्पति ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी शनि ग्रह र अप्सन डी अरुण ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन बी मङ्गल ग्रह। नेक्स्ट क्वेसन, सौर्यमण्डलको कुल पिण्डको कति प्रतिशत भार सूर्यले ओगटेको छ? तपाईँका लागि अप्सन दिएको छ, option A 96.8%, option B 97.8%, option C 98.8% र option D 99.8%। Correct answer हुन्छ अप्सन डी 99.8%। नेक्स्ट क्वेसन, एक प्रकाश वर्ष बराबर कति दूरी हुन्छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 94 खर्ब किलोमिटर, अप्सन बी 95 खर्ब किलोमिटर, अप्सन सी 96 खर्ब किलोमिटर र अप्सन डी 97 खर्ब किलोमिटर। करेक्ट एन्सर हुन्छ अप्सन बी 95 खर्ब किलोमिटर। नेक्स्ट क्वेसन, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Ganymede, option B Callisto, option C Titan र option D Titania. Correct answer हुन्छ option C Titan. Next question, सौर्यमण्डलमा कतिवटा पुड्के ग्रहहरू रहेका छन्? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा। करेक्ट एन्सर हुन्छ अप्सन ए 5वटा। नेक्स्ट क्वेसन, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Brihaspati, option B Shani, option C Mangal र अप्सन डी वरुण। यसको करेक्ट एन्सर हुन्छ अप्सन बी शनि ग्रह। शनि ग्रहको 145वटा उपग्रहहरू रहेका छन्। नेक्स्ट क्वेसन, हालसम्म सौर्यमण्डलमा कतिवटा उपग्रहहरू रहेका छन्? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 251वटा, अप्सन बी 261वटा, अप्सन सी 271वटा र अप्सन डी 281वटा। करेक्ट एन्सर हुन्छ अप्सन डी 281वटा। नेक्स्ट क्वेसन, यमलाई कहिलेदेखि ग्रहको सूचीबाट हटाइएको हो? तपाईँका लागि अप्सन दिएको छ, option A 2006 September 1, option B 2006 September 3, option C 2006 September 5 र अप्सन डी 2006 सेप्टेम्बर 7। करेक्ट एन्सर हुन्छ अप्सन ए 2006 सेप्टेम्बर 1।
वैज्ञानिकहरूले सन् 2006 सेप्टेम्बर 1 तारिकदेखि यमलाई ग्रहको सूचीबाट हटाएर पुड्के ग्रहको सूचीमा राखेका थिए र ग्रहलाई 9वटाबाट 8वटामा झारेका हुन्। नेक्स्ट क्वेसन, पृथ्वीमा वायुमण्डलका कति तहहरू हुन्छन्? तपाईँका लागि अप्सन दिएको छ। अप्सन ए 4 तह, अप्सन बी 5 तह, अप्सन सी 6 तह र अप्सन डी 7 तह। करेक्ट एन्सर हुन्छ अप्सन बी 5 तह। नेक्स्ट क्वेसन, चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? तपाईँका लागि अप्सन दिएको छ। Option A 4.3 second, option B 3.3 second, option C 2.3 second र option D 1.3 second. Correct answer हुन्छ अप्सन डी 1.3 सेकेन्ड। चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न 1.3 सेकेन्ड लाग्ने गर्दछ। नेक्स्ट क्वेसन, समुद्रका देवता भनेर कुन ग्रहलाई चिनिन्छ? तपाईँका लागि अप्सन दिएको छ। अप्सन ए मङ्गल ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी वरुण ग्रह र अप्सन डी अरुण ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन सी वरुण ग्रह। नेक्स्ट क्वेसन, हालसम्म पत्ता लागेका तारापुञ्जहरूमध्ये सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? तपाईँका लागि अप्सन दिएको छ। Option A IC 1101, option B Cigar galaxy, option C Milky Way galaxy र option D M104। Correct answer हुन्छ option A IC 1101। Next question, सूर्योदयको बेला पूर्वमा देखिने ग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ। अप्सन ए शनि ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी बुध ग्रह र अप्सन डी शुक्र ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन सी बुध ग्रह। नेक्स्ट क्वेसन, सूर्यभन्दा ठुलो तारा विस्फोट हुनुलाई के भनिन्छ? तपाईँका लागि अप्सन दिएको छ। अप्सन ए उल्कासम, अप्सन बी उल्कापात, अप्सन सी उल्कापिण्ड र option D supernova. Correct answer हुन्छ option D supernova. Next question, आकाशमा आएका उल्काको ठोस पिण्डलाई के भनिन्छ? तपाईँका लागि अप्सन दिएको छ। Option A neutron star, option B उल्कासम, option C उल्कापात र अप्सन डी उल्कापिण्ड। करेक्ट एन्सर हुन्छ अप्सन बी उल्कासम। नेक्स्ट क्वेसन, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ। Option A Ceres, option B Vesta, option C Juna र option D Ceres. Correct answer हुन्छ option A Ceres. Next question, गणितीय तरिकाले पत्ता लगाएको ग्रह कुन हो? तपाईँका लागि अप्सन दिएको छ। अप्सन ए अरुण ग्रह, अप्सन बी वरुण ग्रह, अप्सन सी शनि ग्रह र अप्सन डी यम ग्रह। करेक्ट एन्सर हुन्छ अप्सन बी वरुण ग्रह। अब तपाईँको लागि हाम्रो क्वेसनको पालो। आज तपाईँको लागि हाम्रो क्वेसन सेक्सनमा रहेको छ, चन्द्रमा कुन ग्रहको उपग्रह हो? हामीले तपाईँका लागि चारवटा अप्सन पनि दिएका छौँ। अप्सन ए पृथ्वी, अप्सन बी मङ्गल, अप्सन सी बुध र अप्सन डी बृहस्पति। यदि तपाईँलाई सही एन्सर थाहा छ भने कमेन्ट गर्नुहोला र थाहा छैन भने पनि थाहा छैन भनेर कमेन्ट गर्नुहोला। हामी तपाईँलाई सही एन्सर बताइदिनेछौँ। अनि यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र यस्तै यस्तै अन्य जीके भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला। साथै हामीले योभन्दा पहिला पनि धेरै जीके भिडियोहरू बनाएका छौँ, त्यो पनि तपाईँलाई एकदमै धेरै काम लाग्ने हुनसक्छ। त्यसैले च्यानललाई फलो गरेर त्यो भिडियोहरू पनि हेर्ने प्रयास गर्नुहोला।